नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ठेउके दाइ, चिया पाकेको छैन? चिया खाने टाइम भयो मेरो।
होइन, के को चिया खाने कुरा गर्छ यो? भात पाएको छैन, भात खान उठेँ कि म?
भर्खर तरकारी केलाउँदैछु।
होइन, के हुलिया बनाएर बसेको छ यो? झ्याप्पै ठन्डी लागेको त, काने टोपी लाएर बसेको छ त।
रिसाले भन्न हुन्छु म। अब तपाईँको हात मिसिन चले जस्तो चला चले गर्दो रहेछ, अनि प्ल्याट्ट गाला हिर्काएपछि यहाँ दुखिहाल्छ, यत्रो भएको छ रातो भएर सुन्निएर। अनि फेरि हान्नुभयो भने के गर्नु? त्यही भएर टोपीभित्र अर्को टोपी हालिदिन्छु गालामा।
हान भन्छ तँलाई त के हानेको छु र मैले? तेरा फुपाजुलाई गालामा हान्न हान्न थलै पार्दैछु मैले त।
अनि फुपाजुलाई थला पऱ्यो भने त मलाई नै पार्नु पर्छ त बुढी, कस्तै पारी।
अब हेर रुन्छ, यत्रो ठुलो लाठे भएर रुन्छ, लाज पनि हुँदैन नि। के लाग्यो यो?
फुपू।
फेरि किन हान्यो भने?
तँलाई के भन्दैछु मैले? के भन्दैछु? मासु पकाएको नै तँलाई मैले?
हिजो मात्रै खुवाए होइन।
हिजो खाएर हुन्छ? कठै पर बल्ल बल्ल आफ्नो माइतीलाई सम्झेर आएकी फुपूलाई एक छाक मासु खाएर हुन्छ? तँलाई मैले के भनेको थिएँ? एक छाक माछा मासु, एक छाक अरू तरकारी भनेको थिएँ कि थिएन? मासु लिएर आइज।
रिसाले भाउन्न हुन्छु म। अब सधैँ मासु खानलाई त पैसा छैन नि त, पैसा दिन्न त।
ए अब मैले माइतीमा आएर मासु खान पैसा तिर्नु पर्ने भयो। तैँले भन्न खोजेको के? तैँले भन्न खोजेको के?
के गर्नु त, पैसा छैन भन्दैछु। तपाईँ लु न त अलिकति।
अझ फुपूलाई मुख मुखमा आएर बस्छस्, हँ? तेरो समाते यो। जा, खोर जा। खोर खोर मासु लिएर आइज। मुख मुखैको लाग्दो रहेछ है फुपूसँग।
बोल्दा नि नहुने भयो मैले।
अझ फेरि।
जे होस्, यो ठेउके दाइले तोरीको फुल र बाउको बिहा सँगै देख्ने भयो घन्टा खलास पारेर।
रिसाले भन्न हुन्छु म। अब कहाँबाट ल्याएर ठिक पारिदिनु त यिनीहरूलाई मासु मैले? अनि कस्तो दोष लाग्यो होला मलाई। गाला फुट्ने गरी हानेको छिन् ढ्याउरी फुपूले। यो महिना माइत गएर पनि मलाई दोष लाग्यो हुनुपर्छ क्या। त्यो सरापे टाँका पनि फेरि अंश बन्डा गरी गरी गइरहेछ। ढ्याप्री फुपू कहिले जालिन्छ आनन्द होला हौ मलाई।
हौ ठेउके, एक्लै फतर फतर गरेर हिँडिरहेछस् त। अनि तेरो फुपू यहीँ छिन् कि गइन्?
कहाँ जानु भने त्यही फुपू नगए भएर त यहाँ टेन्सन भइरह। यहाँ हेर्नु त मेरो गालाको हालत। नछुनु न हौ, यहाँ दुखिरहेको बेला। बरु तपाईँले अलि राम्रोसँग सम्झाइदिए भए जान्थिन् कि, कस्तो सम्झाइदिनु न एकचोटि।
लु लु, म सम्झाउनु सक्दिनँ तेरो ढ्याप्रे फुपूलाई। अब यसो सम्झाउनु खोजेँ कि ठाडै हात हालिदिइरहेछिन्।
अब तपाईँले फुपूलाई सम्झाउनु नसक्ने भनेपछि अब कसले चाहिँ सम्झाइदिन्छ त है मेरो फुपूलाई? टेन्सनै दिने यिनले त।
हिलो छेउके।
म छैन, म हुँदा हुँदै के टेन्सन लिइरह भने? यस्तो लाउरेले त गोली ठोक्ने मात्रै हो, सम्झाउने काम गर्दैनन्। तेरी फुपू म जस्तो मान्छेको फेला नपरे मात्रै हो, तिनलाई कसरी सम्झाउनु पर्छ म सम्झाउँछु।
होइन है लाउरे काका, नरे काका पो सम्झाउँछु भनेर तम्सिन्छन् त।
लु लु नरे दाइ, धेरै फुर्ती नलाउ, बुढेसकालमा नि हड्डीले दुःख पाउला।
हेर्छ चोरा खन्ती, आफू पनि डराउँछ, मलाई पनि डर देखाएर मर्छ। यस्तोले गर्दा हो कि हाम्रो देश उँभो नलागेको। यस्तो महिलासँग हामी जस्तो पुरुष डराएर हुन्छ? हेर्थ्यौ के तेरी फुपूलाई जसरी भए पनि म सम्झाएर ठेगान लाउँछु, तर मलाई 1000को लोड चाहिन्छ, दिन्छस्?
1000 अब पहिला तलाएर देखाउनु नि यहाँ। अनि
ए चुप लाग्न, तेरो फुपूलाई यो बुढाले सम्झाउनु सक्यो भने नि तैँले पाउँदैन, म दिन्छु 1000। ल
हुन्छ, मलाई त जसले दिए पनि काम सकेपछि 1000को लोड टक्क मेरो हातमा राख्नु पर्यो। ल ठाउँको ठाउँ ठिक गरिदिन्छु म त्यस्तो।
ल।
हेत्तेरिका नरनाची here figure not there के, तिमीहरू यहीँ बसिरह, म मिलाएर आउँछु ल।
तपाईँ नजाने
ए दही खाने मेलो रहेछ,
क्या हो नरे बड्डा, राम्री सुन्दरी केटी त देख्नै नहुने, आँखा तडेल्नु पर्ने तमीलाई होइन?
तँ चोरा खन्ती नकर यहाँ, हामी दुईजना बोल्दा ठाउँ बोल्ने होइन भनिरहेको छु। हेलो ट्याब्री, मलाई चिन्यौ? पहिलादेखिको हामी साथी साथी हो नि त।
ल हेर ती बड्डा नजिक हुनका लागि कसरी कुडा बेडेर बोल्न लागेका छन्।
ऊ भयो, त पनि धेर जान्ने भएर बढ्ता भएर नभन, मेरो साथी नै उनी नि। अनि नरे के छ हाल समाचार, जान केटाकेटीको के छ
सबै राम्रो छ, बन्दोबस्तै छ।
है?
अनि कति दिन बसाइ छ, छुट्टी कति हो?
लाउरे काका, नरे काकाले साँच्चै कुरो मिलाउँदा जस्तो पो छ त हौ।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ, अलिक बाटो छ नि त नरे।
त्यो त साथी नै हो भनेर राम्रो गर्न थालिन नि, ढुक्कै भयो, बोलाउनु पर्यो।
जान।
के को साथी भनेर मार्नै आँटिछिन्।
म केही भन्दिनँ अब।
ल मासु लिन गएको ठेउके दाइ त यहीँ छ त फुपू।
मासु म लिन जाँदै थिएँ, काकाले मलाई यता लिएर आउनुभयो अल्मल्याएर, त्यही भएर
ए यो लाउरे हो तँलाई बराल्ने।
जाऊ फुपू, मैले होइन भने तँलाई मैले कहिले मासु लिन नजा भनेको।
हो हो लाउरे काकाले हो, म लिएर आउँछु ल।
होइन फुपू होइन।
ठेउके दाइले मासु ल्याएपछि टन्न भात खाउँला भनेको, खै के हो के हो कुरो त।
ए अब यही पाराले त मासु भात होइन घरै छोड्नु पर्ला जस्तो। छेउकेले कतै हामीलाई शङ्का त गरे होइन नि, यी मान्छे ल्याइ ल्याइ चेक गर्दैछ। यो पाराले त हाम्रो स्थिति त्यति राम्रो होला छैन।
हेमा, के भयो? किन टोलाइरहेको टिकी ट्यास पारेर?
म जिन टोला नि तँलाई के मतलब भयो?
त्यसरी नरिसाउ न हेमा, तिमी त्यो सरापे आएन भनेर टेन्सन लिएर बसेको होला होइन? अब त्यो त ज्यान गए आउँदैन टिकी ट्यास ट्यास पारेर। वास्तवमा भन्नुपर्दाखेरि म तिमीलाई पहिल्यैदेखि मन पराउँथेँ नि, तर के गर्नु तिमीले बालै दिएन। तर अहिले हेर त, म त यी ठुलो गायक भइसकेँ नि टिकी ट्यास ट्यास पारेर।
त ठुलो भयो नि सानो भयो नि मलाई के मतलब? मलाई जिस्काएर नबसै गइहाल यहाँबाट।
ह्याट तेरिका हेमा, कुरा बुझ न, त्यो सरापे ज्यान गए आउँदैन क्या। अब तिमीलाई पनि एकजना साथी चाहिहाल्छ, बरु मलाई साथी बनाऊ होइन, पछि कुराकानी मिल्यो भने बिहे गरौँला टिकी ट्यास ट्यास पारेर।
के रे के रे के भनिस् गरे तँलाई भुइँखुट्टे डाँगातिर लामी डाँडी तेर्सी खराल लाउन आउने मेरी फुल जस्तै साललाई जे पाए त्यही बोल्छस्।
ह्याट तेरिका कुलबहादुर दाई, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
तेरो बाउको मन त्यसै मर्ने नै भयो। अझ गीत गाइकन मेरो यस्तै फुल जस्तै साललाई फुर्क्याउन खोज्छस् त तुरुन्त गइहाल्यो यहाँबाट। जाँदैनस्, तँलाई तेर्सी खराब लाउन आउने नि।
तपाईँले त्यो खन्टे दाइलाई घरमा बस्न नदिएर हो कि मलाई सबैले हेपेको? यो सब तपाईँले गर्दा भएको हो कि बिनाजु?
हेपे हेपिन्न त, तिमीलाई मैले हेपेको छुइनँ। यसरी टोलाएर नबस, जाऊ आफ्नो काम गर।
कहाँ गयो त बुढा? त फुत्तै भागेको थिएँ, कहाँ गयो त?
खै कहाँ गयो? निकै फुर्ती लाग्दै थियो बुढा। ओ अरे गरेर बसिरहेको थिएँ। ओ नरे दाइ, ठिक पार्छु भन्थ्यौ त, ठिक पार्यौ त, अब 1000 लिन्छौ कि दिउँ?
नजिस्क्यौ न लाउरे भाइ, त्यो झ्याब्री हो कि ल्याब्रीले नराम्रोसँग दनक दिइहाल्यो नि मलाई त।
अब तपाईँलाई अहिले हामीले भने हो नि भने यो गाह्रो भएर त यहाँ तपाईँलाई चाहिँ नजानु भन्न खोज्यो, आफै म तलाउँछु म तलाउँछु भने त हो नि।
ए बुढा, मूर्खको अगाडि दैवको केही लाग्दैन भन्ने कुरो सुनेको थिएनौ? त्यो बुढी मूर्ख छिन् क्या।
पहिला त त्यो ढ्याब्री यस्ती थिइनँ, एक्कासी हराएर आउँदा त चुडेलनी जस्ती भएर आइछ। कि यो छेउकेको फुपू होइन? मलाई त शङ्कै लागिरहेछ भने।
अब मलाई पनि लाग्न त त्यस्तै लाग्यो हो नि, तपाईँ मेरो फुपू होइन जस्तो लाग्यो भनेर सोधेको सिधै कुटिन्। अब त्यहाँ सोधिसाध्यै छ त, शङ्का त मलाई पनि छ नि काका, के गर्ने के गर्ने।
होइन छेउके, एक दुई लबट्टो खाइयो केही छैन, तर यो तेरो फुपू हो कि होइन भन्ने कुरो जसरी भए पनि पत्ता लाएरै छोड्नुपर्छ।
अब मेरो फुपू हो कि होइन भन्ने कुरा राम्रोसँग पत्ता लगाउनु अर्को पनि उपाय छ क्या। छन् चाहिँ त्यो खन्टे डाँकाले गर्दा फुपूसँग कुरै गर्न पाइँदैन, खालि बिचमा आएर भाँडेर मर्छ। त्यसलाई टाढा बनाइयो भने चाहिँ बरु फुपूसँग यसो कुरा बुझेर हो कि होइन पत्ता लगाउन सकिन्थ्यो क्या।
हामी त्यो कुलेको घरमा गएर त्यो कुलेलाई कसरी उचालेर त्यो खन्टेलाई तेरो घरबाट कसरी निकाल्छौ भन्ने कुरो चाहिँ हामीसँग छ आइडिया। कि कसो बुढो?
त्यही गर्ने हो।
ल बुढा हिँड।
जाउँ।
अब ठिक पार्दै त हुन्थ्यो नि कुरो मिलाएर। बरु यही बेला मैना पनि घरमा नभएर मलाई टेन्सन भयो क्या। मैनालाई फोन गर्नु पर्यो, फोनै काट्छिन् छोरी, के भयो होला यो मैना घरमा नभएर साह्रै दुःख पाएँ हो मैले त।
होइन मन त त्यसै त्यसै के हेरेर मरेछ। यता हेर, मेरो दाँत मिल्यो कि मिलेन?
ए मिलेको छ के, तँलाई लायो भने मिलिहाल्छ, नलायो भने मिलिहाल्छ, कसैले चिन्ने होइन। बरु त्यो ठेउके दाइ पो आएन, मासु भात खाने भनेको अहिलेसम्म आएको छैन। पेटमा मुसा क्याउ क्याउ गर्न लाग्यो।
चिरेलास के चिरेलास कति गर्नु हतार गरे, अहिले त्यही पनि पाउँदैछ अनि चाल पाउँछ।
कसो काठौँ मान्नु रहेछ, खानाका लागि कुडा हाल्दाखेरि पनि उल्टो थर्काउँछ। अझ भिनाजुले फोन गरेका गरेछन्, अझ गरेला कि क्या हो? उठाउँदैन, किन गरेका हुन्?
किन हुनु नि त अर्का घर ढोक्दै ढोक्दै हरिराखेका छस्, खुरुक्क घर आइज भनेर फोन गरेको, फोनै उठाइनस्, खुरुक्क घर।
घर हिँड्ने। अनि अस्ति त 1 लाख रुपियाँ खुरुक्क चाहियो भनेर घरबाट निकालेको छ, मसँग त छैन।
अब त्यो 1 लाख रुपियाँ तक्न दानै भयो, पिर गर्नु पर्दैन, आइज।
ए सरापे, भिनाजुले मलाई 1 लाख रुपियाँ मिना गरिदिने भए अब म त घर जान्छु आफ्ना।
जाउँ न घर कहीँ बस, फेरि गयो भने कुरो बिग्रिन सक्छ।
कहाँ बिग्रिनु, आफ्नो घर बोलाए बेलामा त जानु परेन। अब भोलि फेरि घरै बस्न दिएन भने त बेकार हुन्छ त।
ओ खन्ट्या, यिनी बुढी आमैसँग के खास खास सुसु कुरा गर्छस्, आइज खुरुक्क।
एकछिन एकछिन बाबु एकछिन। ए बाबु होइन, यो खन्टेलाई पैसा त मिना गरिदेऊ, यत्रो एक लाख रुपियाँ त किन मिना गरिदिएको त?
किन गरौँ कसो गरौँ तिमी बुढी आमैलाई के मतलब, मेरो सालो हो, मैले एखना मिना गरिदिएँ। चाँडो आइज, आज गइनस् भने पछि फेरि म तकन घरमा छिर्न दिन्न। सिधा
आउँछु भिनाजु, आउँछु आउँछु।
बाबु भन्ने।
ए ए नरे कुले त खन्टे ल्याएको
अब घर गइसकेपछि मलाई पैसा चाहियो, यसो भयो त्यसो भयो भनेर किचकिच गरेपछि म त फर्केर यहीँ आइजाने फेरि।
ल के ल, म अब किचकिच गर्दिन्न, पैसा कुरै गर्दिन्न, बरु हर अलि चाँडो जाउँ।
ल त ल।
ए कुले ल्याएको छैन?
ल त यता सम्हाल, हामी उता सम्हाल्छौँ कि।
होइन भिनाजु, के भन्दा छ नि लाउरे काका र हाम्रा ननद काका त यता सम्हाल उता सम्हाल, खास कुरो के हो?
केही होइन के घरमा लिएर जा न, फर्किन नदे है फेरि।
हुन्छ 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 हुन्छ।
ए नरे दाइ, अब कुलेले घन्टालाई ल्याइहाल्यो, अब त्यो ठेउके चाहिँ कहाँ छ भन्ने कुरो पत्ता लगाएर त्यसको फुपूको बारेमा बुझ्नु पऱ्यो नि। जाउँ
त्यही गरौँ। एकछिन है लाउरे भाइ,
फेरि किन एकछिन है नि,
तिमी त्यो ठेउकेलाई फोन लाएर बोलाउँदै गर, म आइहालेँ। ल
कहाँ हिँड्ने फेरि यो बुढा बेलाउँदै गर भनेर। तेरि अब यो कहाँ छ?
लाउरे काका किन यहाँ बस्दा भने घरमा कहाँ भए हुन्थ्यो नि त,
ए त्यो नरेदा एकैछिनै भनेर गएका छन्, त्यही भएर।
कहाँ गयो त फेरि?
हिँड्यो।
लौ
छ हौ हेलमेट पो लगाएर आएछ त, किन?
हेर नि त, किन लाएको हेलमेट भनेर पो मर्छ नि त। अवस्था थाहा छैन तिमीलाई। यो छेउकेको फुपूले जति बेला पनि बजारेर दिन सक्छ नि त, त्यही भएर अवस्था अनुसार सुरक्षा व्यवस्था अप्नाएको।
बुढो बाठो चाहिँ बाठो है, बरु यो हामीले पनि लाएर जानुपर्छ क्या हो लाउरे काका?
पर्दैन हौ पर्दैन, अब त हामी तिनजना छौँ त, कुरो मिलिहाल्छ नि। ल
ल ल ल तपाईँ अघि हिँड्नु।
गाईको बाछो ए लै लै भिर चर्छ चर्दैन मयु केटी मन पर्छ पर्दैन नि लै लै।
अब यस्तो नराम्रोसँग सम्झाइन्छ नि। झ्याब्री, ए झ्याब्री, यहाँ आऊ त,
कसलाई
तिमीलाई बोलाएको नि। पहिला हानेरै सुरु गर्ने त होला नि होइन? ल यति भएपछि गाला चाहिँ नसुनिने भयो मेरो। ल बसेर कुरा गरौँ त, बसौँ बस्नु न है। तिमी चाहिँ यो छेउके चोरा खन्तीको फुपू हो भन्ने कुरो के प्रमाण छ यहाँ?
प्रमाण कठै बर मेरो ठुल दाजुको छोरो यो ठेउके मेरो जेठो भएर आयो, सबै प्रमाण यसैले थाहा छ नि।
ओ ठेउके, प्रमाण छैन भन्दिस् त, प्रमाण त सबै रहेछ त, के हो झुटो भन्छस्?
होइन यो कहाँ हुन्छ मसँग पर्मा भने, खालि म तेरो चाहिँ फुपू हो भन्छन्, अब मलाई शङ्का लागिरह, अब त्यही भएर तपाईँहरूलाई जुटाएको मैले।
कपाली मर आफ्नै फुपूलाई फुपू होइन।
झगडा नगर, झगडा नगर,
फुपू जबरजस्ती हो भन्न लाउँछिन् यसले, कसरी फुपू मान्नु मैले?
बसेरै सल्लाह, बसेरै सल्लाह गरौँ, बस।
छाडा भिनाजु, मलाई किन जबरजस्ती गरेको?
त्यहाँ नजा त भन्याउ मान त।
छाडा हुँदैन।
हौ कुले फेरि यसलाई किन चाहिँ लिएर आएको भने
मैले कहाँबाट ल्याउँदा र यो आफै जबरजस्ती ही गाडियो।
गाइलो भनेर बस्छ, एउटा सालोलाई ठेगान लाउन सकिने कुरो मिल्ला मिल्ला जस्तो भइसकेको थियो।
ए तम्रा फुपू, फुपू तमी यहाँ त, फुपू यहाँ आयो, कुरो गर्नुपर्ने।
त्यो भन्दैछु क्या म, यो खन्ती आएपछि बिगारिहाल्छ क्या कुरो, किन ल्याएर मऱ्यो हुन?
है।
मग्ना नकराउन होला है दाइ, यो जबरजस्ती आफै आएको म त गइँ।
यो त सब ठ्याउके दाइको प्लान रहेछ। यी झ्याब्री फुपू सक्कली हुन् कि नक्कली हुन् भनेर पत्ता लगाउन लागि भिनाजु यी सब मिलेका रहेछन्। त्यसैमा भिनाजु र बहिनी कुरा हान्न लागेको मैले सब सुनेर आएको छु। यिनले जसरी पनि यहीँबाट।
ए झ्याब्री आउ त, एकछिन कुरा गरौँ।
किन आउनु पर्यो, किन आउनु पर्यो? यहाँ सडकको जान्छ ढुङ्गा टिपेर तेरो खप्पर फुटाउनु पर्छ मैले। त्यहाँ बढ्ता जाने होस् त्यहाँ नबस। अहिले म अठेको त भित्र जा, भित्र जा।
अब सकिन्छ त यो झ्याब्रे फुपूलाई म केही गर्न सक्दिनँ, जानु तपाईँहरू मन निक्लिनुपर्छ नत्र।
छ्या कुरा बिगारिहाल्यो नि। जाउँ
कुरो माथिबाटै बिग्रिएपछि कसको के लाग्छ र? जे होस्, यो हेलमेटले चाहिँ एकदमै राम्रो काम गर्दो रहेछ कि
बचायो भन न आज तिमीलाई।
है।
ए बुढा, हेलमेट लिएर कहाँ गयो? अघिदेखि हेलमेट हरायो भनेर खोजिरह, यो बुढाले चोरेर मरेछ।
कहाँ चोर्नु, यसलाई चोरेको भन्ने होइन, प्रयोग गरेको भन्नु।
खो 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 खो
कसरी खोल्ने त यो?
खै यसरी खोल्ने।
ल हेर त, बुढो मान्छेको इज्जतै छैन, कस्तो चोरा खन्ती रहेछ यो।
तिम्रो हरकतै त्यस्तो छ नि त नि।
अर्को हेलमेट दिएर चोरेर लिनुहुन्छ।
यो भयो गल्ती भयो, माफ पाउँ ल।
ल ल।
हेत्तेरिका हेमा, त्यो मुला सरापेलाई सम्झेर धेरै टेन्सन नल्याऊ भनेर कतिचोटि भन्नु मैले टिकी ट्यास ट्यास पारेर।
मैले टेन्सन लेन नलेन तँलाई के मतलब, मेरो पछि किन लागिरहेछस्?
कति सम्झाउनु के अब तिमीलाई। त्यो सरापे घर न घाटको भइसक्यो। उहाँ काठमाडौँतिर गीत गाउँछु, ठुलो गायक बन्छु भनेर यहाँको अंश पनि भाग लाएर उतातिर गएको, कहाँ बेपत्ता भइसक्यो। मेरो विचारमा त त्यो चिलीमै फर्किसक्यो होला। बरु हेमा, तिम्रो र मेरो कुरा पनि मिल्छ, विचार पनि मिल्छ है। बरु आउनु यसो बसेर गफ गरौँ। होइन, को बुढी मान्छे हो? मैले उसको हात समाए पनि माया गरे पनि तिमीलाई चाहिँ के भयो टिकी ट्यास पारेर?
ए मलाई मतलब नभए तेरो बाउलाई हुन्छ त।
पख तिम्रो म आन्डा बुढी सबै केलाउँछु, तिमी को रहेछ?
तपाईँलाई मेरो नाम चाहिँ कसरी थाहा भयो?
मैले भनेको, मैले चिनाएपछि चिन्दैन त? के टल्ल बढेर हेरिराखे कि ए ठ्याउका दाइ कि फुपुन, यिनकामा त म बसेको छु अनि चिनाउँदैन त?
ठेउके दाईको फुपू भन्दैमा मेरो नाम भन्नुपर्छ त तँलाई?
पछि काठौडी बान्ने रहेछ। ए फुपू कि त जस्तै एउटा छोरी छिन् अरे, बुढो छेराउटे लागिन् र मरिन्। तेरो फोटो देखाएको रुनाले कति हो कति मेरो छोरी जस्तै भनेर त्यही भएर चिनाइदिएको हुँ मैले।
बिचरा हो र, म जस्तै छोरी थिइन् तपाईँको?
हो बाबा हो, तिमी त त्यही छोरी छी मेरो।
ओइ सरापे, के गरे यसरी मौकाको फाइदा उठाउनुपर्छ।
चुप अघि तैँले नि मेरो छोरी पनि यस्तै थियो भनेर भने होइन, अनि कुरो मिलाउनु परेन अलक्षिण घोप्टे।
अब भन्न परेन त, कम बाटी चाहियो। सब कुरा पत्ता लगाएपछि झन् तेरो मेरो उठीबास होला भनेर सब त्यो मैले कुरो मिलाउनलाई भनिदिएको हो।
आमा, तपाईँलाई हजुरको छोरीको याद आछ होला है?
बाबा कति आएको कति आएको छोरीको याद, झन् तिमीलाई देखेपछि मलाई कति याद आयो।
तेरिका
ल ल आमा नरुनुहोस्, हिँड्नुहोस् हाम्रो घर जाऊँ।
कहाँ घर जाउँ हामी त ठेउके दाइकामा जाने हो, हाम्रो बसोबासै वहीँ छ, कुराकानी गर्नु छ, कहाँ हो घर जाने कुरै छैन।
तिमीले छिमी घोप्टे छोरीले त्यति माया जाउँ भने तँलाई बाटो हुनुपर्छ। छोरी जस्तै नानी भेटेको छु, म त जान्छु एकछिन।
आउनुहोस् आमा।
हिँड हिँड नानी हिँड।
लौ न, बर्बाद भइगयो नि, छोरी जस्तै हो भनिदिएँ, आफूले कुरो बिगाडेपछि उल्टै खन्टा खलास पार्छ कि क्या हो सरापेले।
हिँड बाबा हिँड, अगाडि अगाडि हिँड। घिउ पाउँदिनँ त्यतिकै म बाटोको। त्यही हो नानीको घर।
हो आमा हो।
ल हिँड हिँड।
होइन है साली, तिमी बुढी आमालाई लिएर आयो त।
उहाँ चाहिँ ठेउके दाईको फुपू दिदी हो। उहाँ आमाको चाहिँ छोरी हुनुहुँदो रहेछ, बित्नु भएछ। मलाई देखेपछि छोरीको याद आयो भन्नुभयो, अनि मैले घर लिएर आएको भिनाजु।
राम्रो गरिछौ, लैजाऊ भित्र लगेर चिया पकाए खुवाऊ।
भित्रै जाउँ।
जानुहोस् जानुहोस्। ओइ त फेरि कहाँबाट आइस? अघि नै बोलाउँदा त आउँदिन भन्निस् त, त फुरुक्क फर्केर गइहाल।
हेत्तेरिका भिनाजु, कुरो यहाँ अर्कै छ के, तपाईँ बुझेन। यो बहिनीसँग गएको मान्छे को हो तिमीले थाहा पाएको छैन भने।
त चुप लाग, भित्र जाने बहानामा अनेक बोला कुरा गर्छस्। यिनी बुढी आमा हुन्, मग्न थाहा छैन, त खुरुक्क गइहाल।
हत्तेरिका भिनाजु, होइन के?
जा भने 1 लाख रुपियाँ तुरुन्त ल्याएर आए, नत्र यहाँ नटेकिस्। छिटो।
के गर्ने होला होला अरे काका, सब थोक बर्बाद छ हेर्नु। उता त्यो मैना माइतीतिर गएकी फोन पनि उठाउँदिनँ, काटिदिन्छ फोन पनि। कसो गर्ने गर्ने, म त बर्बाद भइसकेँ, घरै बर्बाद होला भन्ने डर।
अब के गर्नु हामीले? अब नरेर मैले भए त सम्झाउनु सम्झाएको हो नि तेरो भाइले। अब तेरो भाग्य नै त्यस्तै छ। अब तेरो भाइ अंश लिएर गायक बन्छु भनेर गएको, अब अत्तो पत्तो छैन। अब त्यो मैना पनि माइत गएको अहिलेसम्म अत्तो पत्तो छैन। अब त्यो आइ भने पनि नि तेरो घरमा चाहिँ बस्दिनँ होला, तेरो घर भत्ता भुङ्गा भएर बिग्रिने भयो।
काका केही गरिदिनु पऱ्यो त्यो मैनालाई, यसो भेटेर हुन्छ कि फोन गरेर हुन्छ, तपाईँले सम्झायो भने मान्छ कि।
ल ठिकै छ नि त, अब आयो भने मै सम्झाइदिउँ ल, अब आएन भने एक दिन टाइम मिलाएर फोन गरिदिउँ ल, भएन?
मैना, मैना तिमी आयौ? मैना, मैना, मैना,
जा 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 बोला ल्या। के हो यिनीहरूको, के हो के हो?
यत्तिको कुरा त सुन न, कस्तो आउने बित्तिकै फर्किया होला घरै नपुगिकन भने।
किन जानु म त्यो घरमा? मैले सबै कुरा सुनिसकेँ, म त जान्छु मेरै माइत।
कुरा त बुझ न, अनि आउने बित्तिकै फर्किन्छ नि त, म सबै कुरा भन्छु, घर हिँड त, घर हिँड।
केही सबै कुरा भन्नु परेन, मैले सबै कुरा सुनिसकेँ। किन जाउँ म त्यो घर? बस्दिनँ म तमीसँग, म बाहिर
होइन, यत्तिको कस्तो दशा आइलाग्यो होला यो। यही बेला लाउरेसँग त्यो अंश बन्डाको यताउति कुरा किन गर्नु पर्यो होला मलाई?
लाउनु आमा चिया।
ल बस बस यता बस। आहा, कस्तो मिठो चिया पकाएकी, जस्तो मान्छे त्यस्तै चिया। खै हातले त हेर, कति राम्रो हात, कति राम्रो खुट्टा, भगवती जस्ती। मलाई नि कास यस्तै बुढी पर्छ।
के भन्नुभयो आमा तपाईँले?
आमा कहाँ आमा हो त? म सरापे।
सरापु तिमी के हालत बनाएको यस्तो, किन यस्तो गरेको?
ए अब कुरो के भने अनि कसरी अहिले बास बस्नु भन् त। म आफ्नै घरमा पनि उहाँ थेबी कि झ्याब्री फुपू गरेर बस्नु पर्यो।
ए के के जानेको के के यसले।
ल्या सजिलो भयो नि त। ऊ अहिलेको अहिले उहाँ कुलेले मलाई चिनेन, झ्याब्री फुपू भन्दै यहाँ भित्र पठाइदिएको छ। तिमीसँग भेट्न नि सजिलो भयो नि।
कतिसम्म हेप्न सकेका मलाई? मलाई सोध्दै नसोधी भाइसँग अंश बन्डा गरिसकेछन्। खुब सोझी छ भनेर हेपेका होला नि। मैले पनि जानेको छु तिनीहरूको घरमा म किन जानु, जाँदै जान्न।
हेलो,
लौ के खान आएको मेरो पछि पछि?
झन् धेरै पछि आफ्नो बुढीलाई देख्दाखेरि राम्री लाएर मन थाम्न नसकेर आइरहेछु, रिसाउँछ त्यतिकै।
धेरै बहाना नगर्नु है, खुरुक्क जानु आफ्नो बाटो। मेरो पछि लाग्दैन भनिदिएको छु।
तरिका होइन,
कहाँ हिँड्यो भने मेरो पछि पछि?
म त ससुराली, तिमी कहाँ हिँड्यो होला?
धेरै नाटक नगर्नु भनेको, जानु फर्किनु छिटो।
ओ साली, साली एकछिन यहाँ बाहिर आऊ त।
हजुर म यहाँ आमासँग गफ गर्दैछु भिनाजु।
आमा छोरी नै आऊ एकछिन, आऊ आऊ, यहाँ मैले खाजा ल्याएको छु, खाउले आऊ।
ल ल भिनाजु।
अलि चाँडो आउन, कति ढिला गर्छौ? ए आमा छोरी कुरा गर्दै थियौ?
कस्तो मजा के, कस्तो मजा के, म त नानीलाई त म त बिर्सनै नसक्ने अटो।
ए बिर्सिनै नसक्ने हुनु हो। तँलाई बदमास, तेरा करतुत मग्न थाहा छैन भन्ने माने छस्। तक्न लामी नारी तेर्सी खरा लाउन आउने, तँलाई चिरा डमडामा फाट्न आउने, तेरी सोइररी पार्ने, तक्न जोरो मेरो नभन्लाई। हेरेका हेरे यसरी पो झुक्क्याउनु रहेछ मेरा फुल जस्ती साललाई। फुई तेरो झट्का पड्कै गइजास्। तिमी चाहिँ के भए हँ? सरापे भन्ने थाहा पाई थाहा पाई किन कुरा गर्यौ भित्र कोठामा एक्लै एक्लै गएर?
मलाई के थाहा त सरापे भन्ने?
थाहा हुन्न, सँगै टसिन भित्र काटे खुसी गर्ने बेला चिन्दिन्यौ सरापे भन्ने। जाऊ भित्र, जाऊ भने गुरुका।
राम राम राम, पर परमात्मा कसरी बाँच्नु होला? कुलेले त चाल पायो चाल पायो, अब घरमा त चाल पाउनु दिनु भएन नि। घरमा नि चाल पायो भने त मेरो त बस्ने ठाउँै होइन नि त। घरमा त नाटक गरेर भने बस्ने हो।
बुवाले तपाईँलाई राम्रो मान्नुहुन्न जस्तो छ, नआउनु भनेकै हो। बा
नमस्कार।
नमस्ते।
नमस्ते हो कि ढोक।
घर जाँदैमा भने गएकी हुने, कोही माग्ने ल्याइकन आयो अझ यो
माग्ने भो भन्छ नि त तिम्रो बा त।
माग्ने होइनन् के बुवै, यी तुम्मा जुवाई हुन्।
तिमी पनि यस्तो भाषा बोल्छौ?
ज्वाइँ। हेर्दाखेरि भैँसा हडम्मो भन्ने जौडा जस्तो छ, मुलाई ज्वाइँ भन्ने।
होइनन् के, तुम्मै जुवाई हुन्। क्या गर्नु बुवै, अब म पनि ससुराली जाँदो जाँदो भने पछि पछि लाइकन आइगया। अब सास पर्न लागिया छ, आज यहीँ बस्न द्याऊ। यिनीदेखि पनि धेरै चित्त दुखेको छ, छलफल पनि गर्नुपर्ने छ। त्यही बियो जे जसो होला भित्तै बसौँ।
हडाउनाका लाएका टाला माला खाप्चो हेर्दाखेरि त मुलाई मान्छे मन परेका छैन, तैपनि घर आएका पाहुना हुन्, अब पुडा जा भन्नु भएन। अब क्या कुरो कानी हो, मैले भनेका जसो हुने भने ज्वाइँ मान्ने हौ, नत्र भाटाले लत्का लाउने हौ। हटाओ घरभित्र। लौ बस ज्वाइँ भनाउँदौ त क्या हो कुरो छोरी, अब भन्ने नै के?
अहिले कुरा आरिहालौँ र बुवै, पहिला खाना खाना खाउँ तय हराउँला।
नाइ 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 नाइ, हुँदैन प, कुरो अहिले भन्न पर्यो। कुरो मिल्यो भनेपछि हुने हो, होइन भने खाना साना हुँदैन। जही बाटी आएका हुन् त्यही बाटी जान्न।
धेरै कुरा नसुन्नु है, हल्का मात्रै गर।
अब के आउने थियो बुवै, तिज मान्नु भनिकन माइत आएँ म।
त्यस्तो केही छैन, सुन्नु न, म यदि यसलाई चाहिँ राम्रोसँग माया नगर्ने भए म यसरी पछि पछि ल्याएर आउँथेँ त। म फर्केर आएको ससुरा भए यिनलाई सम्झाइदिनु पऱ्यो। मेरो अंश छ नि त, भाइले जबरजस्तीमा परेर उसले के के गीत गाउँछु भनेर अंश लिएर हिँड्यो, त्यही भएर अप्ठ्यारो परेर उसको अंश लिएर हिँड्यो। मेरो अंश छ नि त, म पालिहाल्छु नि।
ज्वाइँले भन्दा कुरो पनि ठिकै हो। अब ज्वाइँ तमी पनि सुन, छोरी त लियो तमीले, छोरी मात्रै लिकन हुँदैन प। यी मेरो छोरीले लगाएका लत्ता कपडा, यो चाप्कीको माला, यो पोते, नाक कानौँदाका हाम्रा कला, हाम्रा संस्कृति, हाम्रा वेशभूषा हुन्, हामुके चिनाउने हुने। तमीले पनि यो कुरा विचार हर, काहीँ घर लिइसकेपछि पुडा फाल भन होला, त्यही थाहै बाँका लौडीले ब्रह्माण्ड फुटाल्न आउने हुँ म।
हुन्छ, म मान्छु, हजुरले भने म मान्छु, तर यिनलाई घर पठाइदिनु पर्यो।
लौ ठिकै छ, ज्वाइँले भनेको कुरो भन्नु गतिलै हो। अब जे हुनु जसो भइगयो, जा तँ भात घाँस पका खानु पर्यो, त कुराकानी के हुनु हरूला।
यिनले पनि अलि हेप्छिन् क्या ससुरा भए, यिनलाई नि अलिकति सम्झाएर पठाइदिनु पर्यो।
नाइ नाइ, त्यो घरको कुरो हो, झगडा परे पनि केही हुँदैन प, त्यो सम्झाउँला बुझाउँला, त्यहीको टेन्सन नहार तमी। लौ बेली भए त्यति सम्झा बुझा, अझ ज्वाइँ उसाइ निक्ले। तमीलाई लागि भनेर कपडा ल्याइदिएको छु, यिनलाइकन जाऊ, फलाना ज्वाइँ झक्कास छ भन्ने हुनु पर्यो नि क्या। लौ जाऊ म त्यही।
मान्छेले के भन्दा नि यस्तो लाएर हिँडेको छ।
केही भन्दैनन् नि, ससुराली गएर अब तिज मान्न गएकी बुढी आफ्नो माइतीकै वेशभूषामा आए, अब ज्वाइँ पनि उतैबाट त्यस्तै वेशभूषामा आयो भन्छन्।
अब हुँदा हुँदा मैले भाषा सिक्नु पऱ्यो भन्छन् कि ससुरा भए। अब कसरी सिक्नु यो नजान्ने भाषा भने?
अरे शरणम आइआमा जिउ दुखेछ। कहाँ गएपछि
उता ससुराली गएर बुहारीलाई लिएर आएको।
बुहारी हो यो, यसको संस्कार छैन, यसलाई बाबाले संस्कार सिकाएनन्। फुपू सासू घरमा आएपछि फुपू सासू ढोग्नुपर्छ भन्ने कुरो
हो नि त फुपू सासू।
कस्तो कस्तो मान्छे हो अनि तँ चाहिँ के भएको? फुपू घरमा बसेको छ, बल्ल बल्ल 12 वर्षमा आएको फुपू, फुपूले के खायो होला, के लायो होला, कसरी बसेको छ, बोकेको भने अलिकति तँलाई याद आएन? अलिक छिरी घोप्ने ससुरालको मेजबानी खाना चिरिनु पाइछ होला, मुई खाऊ लडेर मरेर बसिन्छ।
माफ पाउँ त फुपू, माफ पाउँ, गल्ती भयो मेरो।
के को माफ? होइन के गर्छ यो? तँलाई पनि तेरो बाउले संस्कार सिकाएन क्या हो?
अझ केटीको स्वर पारेर बोल्छस्, के गरे तैँले यो?
होइन के गर्छ यो फुपूलाई?
के हो सरापेको फुपूको लुगा लगाएर भागिरहेको छ त?
के हो बुझ्न जाउने एकचोटि।
ल ल यहाँ घट्टा होला नि।
जाऊ, अनि तैँले चाहिँ कसरी थाहा पाइस् त सरापे भनेर?
ए एनआर बाजे, मैले भने मैले आई काजीले मैले चाहिँ नि मजाले टिकट एसएस पारेर भिडियो खिचेको छ, हेर्नुहोस् त।
आमा कहाँ आमा हो त? म सरापे के सरापे।
सरापु तिमी के हालत बनाएको त यो?
म त पुरा बर्बादै भइसकेको छु नि।
यस्तो छ अनि
छ्या हो, यो त साह्रै फटा पो निक्ल्यो त। तेरो भाइलाई नि फटाइ गर्न त कसैले पनि सक्दैन,
म चाहिँ कोसिस गर्छु है।
तिमीले पनि सक्दैनौ है बुढा।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.